अनि यो गाडी कहाँबाट छिर्छ त यहाँ हालेपछि? ब्याक गियर छ कि छैन?
ब्याक कसरी जान्छ स्कुटरमा?
बोकेर जाने अनि कहाँ हालेको यत्रो गाडी रोकिरहेको थियो होइन?
यो साइडमा यत्रो भिड चाहिँ किन हो? ए किन हो चाहिँ मैले थाहा पाएँ। यत्तिको फ्राइडे भएन भने त अनि के गर्नु हो? ल बाटो अलिकति के गरे। यहाँ मेरो इलेक्ट्रिक स्कुटर, यहाँ टेस्ला गाडी क्या, ठ्याक्कै टेस्ला देखिरह। एलओडी भन्दा नि म्याम चाहिँ के हो परी बनेर हिँड्नु भएको त। अबि सुम्पेरी हो सो सजिएर। ल गर्मी चाहिँ आइसकेको रहेछ। सो हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। है सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु, सकुशल छु, बबाल छु, ह्यान्डसम छु, ह्यान्डसम छु।
क्या बोला तूने? चल भोसड़ी के।
यो लास्टको चाहिँ जोक थियो, सिरियस नलिनु होला। आज पनि न्यू नाइट न्यू भ्लग अनि आज फ्राइडेको दिन हो। थम्बनेल टाइटल यताउता हेरेर थाहा पाइसक्नु होला म चाहिँ कहाँ जाँदैछु भनेर। हाम्रो प्यारो ठमेल फ्राइडे नाइट आफ्नै हो है। अब बिस्तारै जाडो पनि हट्दैछ, फ्राइडे नाइट बवाल हुँदै आउँछ। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। नयाँ साथीहरू हुन्छ भने च्यानल मन पऱ्यो भने सब्सक्राइब पनि गरेर छोड्नु होला। पठाओ भ्लग, नाइट भ्लग, घुमेको भ्लग सबै आइरहेको हुन्छ, मिक्स माक्स हेर्दै गर्नु होला। अनि आज एउटा ट्विस्ट के छ, मेरो आजको ट्विस्ट भनेकै अगाडि छ। तपाईँहरूले अगाडिको भिडियोमा हेर्नुभयो होला, मैले एउटा स्कुटर लिएर आएको छु। त्यसको बारेमा तपाईँहरूलाई अनेस्ट रिभ्यू दिन चाहन्छु। अनि आज चाहिँ मेरो नाइट भ्लगमा मैले यो स्कुटी लिएर जाँदैछु। यो चाहिँ हाम्रो सेगवेको E100 भन्ने स्कुटर हो होइन। मैले यो ल्याएको चाहिँ एराउन्ड एक हप्ता भइसक्यो। मलाई चाहिँ एकदमै मन परिरहेको स्कुटर हो यो। अनि बाई the way मैले इलेक्ट्रिक स्कुटर चाहिँ पहिल्यैदेखि सोचेको स्कुटर हो क्या, किनभने मैले यसको रिभ्यू पनि झुक्किएर हेरेकै रहेछु, किनभने मलाई इन्ट्रेस्ट थियो नि त। अनि म यो पछि योसँग लिङ्क भइसकेपछि चाहिँ मैले खोजेको थिएँ, अनि ठ्याक्कै हेर्दाखेरि चाहिँ यो भिडियो मैले हेरिसकेको रहेछु क्या। सो मलाई इलेक्ट्रिक स्कुटरमा पहिल्यैदेखि इन्ट्रेस्ट छ, गाडीमा पनि इन्ट्रेस्ट छ, किनभने अब त इलेक्ट्रिकको युग आइसक्यो होइन, पोल्युसनदेखि लिएर धेरै कुराहरूमा यसले हेल्प गर्छ। सो तपाईँहरूलाई म एकदमै रिकमेन्ड गर्छु यो स्कुटर चाहिँ। म किन भन्दैछु भन्दाखेरि एक हप्ता भयो मैले युज गरेको, एक हप्तामा चाहिँ मैले जो एकदमै प्लस पोइन्टहरू पाएँ कि त्यो मेन्टली पनि यो बोक्यो भने यस्तो आनन्द हुँदो रहेछ, न पेट्रोलको टेन्सन होइन, त्यो त मेन भइहाल्यो एउटा बाइक राइडर स्कुटर राइडरहरूलाई। अनि न तपाईँको यो केही बिग्रेला यताउता मोबिल चेन्ज फिल्टर यताउता छैन केही पनि, मजाले हिँड्छ। एकमा त यस्तो मजाले हिँडिरहेछ, हल्कै बढायो दुईमा, दुईमा हल्का स्पिड लिन्छ, फेरि तिनमा, तिनमा त सुत्तै है एकैचोटिमा 40-50 भ्याउँछ क्या। सो आजको मेरो फ्राइडे नाइट भ्लग चाहिँ हाम्रो सेगवेसँग हुँदैछ होइन। सेगवे र म आज जाँदैछौँ टक्क फ्राइडे नाइटको माहौल हेर्नलाई। सो तपाईँहरूलाई सेगवेको फिचरहरू कस्तो लाग्यो हेर्नु होला। अहिले रातिको टाइममा यस्तो दामी देखिरहेछ यो अगाडिको, अनि लाइट पनि मेरो स्कुटरभन्दा त एकदमै बढी इनफ छ। अब म अँध्यारो ठाउँमा ठ्याक्कै देखाउँछु होइन, कि जस्तै यहाँ अँध्यारो छ होइन, कस्तो मजाले लाइटिङ मिलेको छ कि। अनि हामीसँग पास लाइट पनि छ यहाँनिर यस्तो यस्तो गरेर। जस यसको ओभरअल यसको स्पेस पछाडिको डिक्कीको अनि खुट्टा राख्ने स्पेस भयो, अनि बिल्ड क्वालिटी पनि क्या क्युट छ, निलो कलरको मैले ल्याएर आएको छु, बवालै लागेको छ। सो धेरै धेरै धन्यवाद हाम्रो सेगवे नेपाललाई। तपाईँहरू पनि एकचोटि चेक गर्नु होला अनि चौरे भ्लगको थ्रु आएको भन्नु होला, तपाईँहरूले केही हदसम्म डिस्काउन्ट पनि पाउनुहुन्छ। र साथीहरू मेरो सेगवेसँग म आइसकेँ। हाम्रो
माइती घर, माइती घर।
दाइ कति सेगवे सेगवे भनेको भन्नु होला, सरी त्यसो भए नसेगवे। तपाईँहरूले मैले भन्न खोजेको के भन्दाखेरि यसको ब्याट्री चाहिँ मैले अघि भन्न बिर्सेछु, अहिले 93% छ होइन, 94 थियो। जसमा ओभरअल ठमेल भ्लग बनाइसकेर म रुम आउँदासम्ममा let's see यसको कति हुन्छ ब्याट्री। अनि ब्याट्री ब्याकअप चाहिँ एकदमै ठिक छ है, मलाई चाहिँ एकदम ठिक लाग्यो। नर्मल भ्यालीभित्रको लागि त यसले टेन्सनै दिँदैन। एक दिन फुल चार्ज गर्नुहोस्, 2 दिन आसपास 3 दिन आसपास तपाईँलाई त्यो नर्मल युजको लागि चाहिँ यादै हुँदैन क्या। अनि चार्ज सक्यो बल्ल जोत्ने। सो मेन्टल्ली चाहिँ एकदमै बवाल बनाउँदो रहेछ क्या, त्यो केही कुराको टेन्सन छैन कि। मेन यो पेट्रोलकै त हो नि, हामीलाई कति सक्यो हो कति हिँड्ने हो भन्ने हुन्छ नि त साधनमा, तर यसमा चाहिँ त्यो एकदमै प्लस पोइन्ट हो। सो बटारे पनि नबटारे पनि थाहै नहुने, सुइँ गुडे जस्तो लाग्छ, त्यो अलिकति स्यासु पनि गर्दैन क्या। अब अरू स्कुटरमा त घ्यारघुर घ्यारघुर हुन्छ नि त ठमेलमा, यी यस्तरी मेरो छैन त्यस्तो आज। जस मेरो मायालाई मिस गरिरहेको छु, आज चाहिँ सेगवेसँग आए पनि मेरो माया चाहिँ बवालै छ, घरमा छ। अनि म चाहिँ मेन लाइनमा आइसकेँ, ठमेलको माहौल हेरौँ। अब खैरेदाहरू फर्किन लागिसक्यो क्या हो। आज पनि सुरु गरौँ हाम्रो पर्पल हेज लाइनबाट है। मान्छेहरू आज पनि छन् होला हो, फ्राइडे हो, अब जाडो हट्दैछ, मान्छे बढ्दै जान्छ कि, जाडोमा अलि निस्किन झ्याउ मान्छन्। गर्मी भयो भने त फेरि यस्तो गर्मी हुनु पऱ्यो कि।
के भन्न लागेको थिएँ बिर्साइदियो, ठिकै छ। आज किन हो पर्पल हिल्स लाइन त पुरै पानी पानी भएको छ त। यो चाहिँ पर्पल हिल्स लाइनको भिड हो, मान्छेहरू अलि बढी भयो कि हिलोले गर्दा यस्तो भयो थाहै भएन मलाई। राइट, ओभर छ त हौ मान्छे, किन? खै खै नाइट लाइफ भनेको यति त हुनै पर्यो नि। ल गर्मी चाहिँ आइसकेको रहेछ। भिडभाडले भने है मैले चाहिँ, तपाईँहरूले अब के बुझ्नुभयो?
कोई बात नहीं, हम तो चूतिए हैं।
आमामा खैरे दाजुहरूको टिमै छ हौ, नेदरल्यान्ड नामिबियाबाट त होइन नि। ल आजको फर्स्ट राउन्ड हाम्रो 10X को कत्रो गाडी छिराएको रे, के समथिङ ट्राभल्सको रहेछ, कत्रो गाडी छिराएको त। गाडी हेर न केटा,
औरत का चक्कर बाबू भैया, औरत का चक्कर।
10X सुनसानै छ हौ आजकल, खै किन हो? ल बाटो अलिकति के गरे, अलिकति के गरे, के गरे दिदी, बाटो छेकी छेकी त्यस्तो त नगरे भए हुने। ल हाम्रो जामचोक चाहिँ आयो, मान्छेहरू फर्किन लागिसक्यो कि के हो, तर छ नै मान्छे। हाम्रो एलओडी लाइनमा चाहिँ पुगेँ म, आजको पहिलो नै होला यताको राउन्ड। एलओडी भन्दा नि म्याम चाहिँ के हो परी बनेर हिँड्नु भएको त अभि नाइस है। पुरा कन्स्ट्रक्सनको काम भइरहेको रहेछ यार, जान मिल्छ कि मिल्दैन यो बाटो? आइन्न त्यसो भए, पुरै खड्याङ खुडुङ रहेछ। जान्दिनँ खड्याङ खुडुङ यताउतामा चाहिँ खासै फरक हुँदैन, इलेक्ट्रिक भन्दैमा फेरि हेप्ने होइन नि फेरि। क्या स्मुथ छ क्या, ठमेलको बाटोमा सुइँ चिप्लेर हिँडे जस्तो लागिरह मलाई। Once again back to the main line, म चाहिँ नर्सिङ चोक आइसकेँ। मान्छेहरू अस्तिको भन्दा चाहिँ बवालै छ, यताबाट जानु पर्यो। टर्टल लाइन पनि हिँड्ने, म अस्तिको पालि हिँड्दै हिँडिनँ होला, एकचोटि पनि हिँडिनँ, आज चाहिँ हिँड्नै पर्ने देखेँ मैले। के भयो पुलिस सरले त रोक्नु भयो त, केटाहरूलाई समाते हो कि के हो कुराकानी चाहिँ? यो आजभोलिको नयाँ झिलिमिली लाइनमा नि आउँदैछु म। यो चाहिँ हाम्रो फायरभन्दा यतापट्टि अहिले यहाँ छ, यहाँ नयाँ झिलिमिली हालेछ लौ, अस्ति थिएन माथि लाइट। यो अहिले यो बिजिबी अनि सुगर के के छ नि त यता, अनि यहाँ चाहिँ भिडभाड लास्टै थपेछ। ल फायरको नजिक त आयो, कक्रोच दाइ हिँड्दैछ नि त, ए कक्रोच फ्रम रत्नपार्क रहेछन् अनि सरी बा। फायर त के हो, फायरजी why so firing? तर यो पालिको फ्राइडे अलि बढी नै जस्तो लाग्यो मलाई, जोस why reason? आज त जताततै मान्छे छन् त, सबले मलाई वेटिङ गरेर आयो क्या। सेगवे चाहिँ बवालै देखिरह होला आज। आम्बो यहाँ मेरो इलेक्ट्रिक स्कुटर, यहाँ टेस्ला गाडी क्या, ठ्याक्कै टेस्ला देखिरह। अब मेरो त यस्तो रुफ खोल्न मिल्दैन, पहिल्यै ओपन छ कि स्कुटरमा, तर ठिक छ हाम्रो इलेक्ट्रिक, हामीले पनि तेलको पैसा तिर्दैनौँ ल दाजु। ल जामचोक त झिलिक्कै आँखामै लाग्यो त चम्केर। खै दाइ हाम्रो एलओडी कति ठुलो खै रे दाइ, माको हैट। धेरै खानु हुँदैन केटा हो, धेरै खानु हुँदैन। उहाँ चिनेको ठाउँ बागबजारमा लिने भनेर घर पठाउँदैछन् बिचरा, कत्रो न्यु पार्नुपर्छ, नखाइदेऊ न त्यसरी। ल एकचोटि ठमेलमा ब्रेक लिएर चाहिँ म यता दरबार मार्ग एरिया आएँ, टक्क प्लेटिनम हेरौँ अनि त्यसपछि जाऊँ होइन। यो बाउल पनि देखाइहालौँ, अब देखाउने रुटिन हो देखाइदिउँ भनेर मात्रै आएको। झिलिमिली चाहिँ किन झुन्डा हो, तार मान्छे बरु अल्झेला यसो बाल्दियो भने त थाहा हुन्छ नि। यो कहिले एकचोटि न्यु इयरमा हो कि समथिङ केमा बाले हो, त्यसपछि जिन्दगी बाल्दैन जस्तो छ यिनीहरू, बरु कुहिएर जान्छ। नो रिसेन्टको जतिवटा ठमेल भ्लगमा छ हाम्रो प्लेटिनममा चाहिँ मान्छेहरू जे होस् टन्नै देखिरहेको हुन्छ, पुरै चकाचक हुन्छ। आज हेरौँ है, आज पनि टन्नै होला जस्तो लागिरह मलाई। खै त अनि टन्नै भनेको आजै खाली झन् छैन रहेछ आज यता। अस्ति के भाँडामा साँच्चीकै भाँडामा ल्याएको थियो क्या गाडी र बाइकहरू चाहिँ। मैले अस्ति मजाकमा भनेको थिएँ भिडियोमा चाहिँ। हाम्रो प्यारो रत्न बाइक पुरै सुनसान छ दिउँसो, यहाँ कति मान्छे लडी बढी गरेर हुन्छन्, गाडी कुरेर हुन्छन्, के गरेर हुन्छन्, केही केही पनि गरेर हुन्छन्। अब केही केही
हम मालूम है तेरे बाप को मत सिखा, चल।
यो लाइटिङ के ठ्याक्कै मैले यो बटार्न छोड्यो भने हरियो हुन्छ, अथवा मैले ब्रेक लिएँ भने हरियो हुन्छ, अनि मैले त्यो बटार्न सुरु गरेँ भने चाहिँ निलो हुन्छ क्या, अनि क्युट देखिन्छ। केटीहरूलाई चाहिँ एकदम सुट गर्छ जस्तो लाग्छ मलाई यो स्कुटर चाहिँ। केटाहरूलाई त अभियसली अलि रेसिङ सेसिङ यताउता भ्याली बाहिर चाहिन्छ, तर भ्यालीभित्रै टक्क यताउता काम गर्नेहरूलाई त बेस्ट हो यो क्या। के चेकिङ सुरु भयो होला त? छैन। नर्सिङ चोक त आइयो, मान्छेहरू आउने कि जाने भइरहेछ जे होस्। आमा कति राम्रो राम्रो मान्छेहरू सर छोड्नु त, म मेरो फेभरेट ठाउँ जाँदैछु ल। यो गाडी कटाउन पाएको भए मजा। Smoking is injurious for our health भनेर पढेको, अनि कहाँ यस्तो भएर हुन्छ त। कोरियन दाइहरू नि आएको रहेछ त, कोरियामा भेटेनन् क्या हो क्लबहरू।
मैं तो कुछ और ही समझ रहा था।
ए यत्तिको खान्छु भन्ने केटी चाहिँ नै मलाई चाहिँ चाहिएन। यो साइडमा यत्रो भिड चाहिँ किन हो? ए किन हो चाहिँ मैले थाहा पाएँ। भिड चाहिँ अब हुनै पर्यो नि। एलओडीको लाइन त आइयो, सब निस्किन थालिसक्यो क्या हो। खरिदारहरूका सटरभित्र छिर्दैन त, गेटमै सटर हानेको रहेछ हौ, त्यो थाहै नहुने बन्द गऱ्यो भने। मैले उल्टो भने है जोस जोसमा, सटरमा चाहिँ गेट हालेको रहेछ भन्न खोजेको थिएँ। थोडा सा दिमाग इधर का उधर हो जाता है ना। आमामा फेरि एक राउन्डमा परियो त, गाह्रो छ। यत्तिको दोस्ती भएन नि त, अनि कसरी अँगालो हाल्नु? तर हाइट मिलेन हौ, दाजु त बोतलमै छ नि त। सुम्पेरी हो सो सजिएर नाइस। आज पर्पल यसमा हिलो भएर होला मान्छे खासै त छैन, तर छ। मान्छेहरू त छन् तर छैनन् पनि।
अरे कहना क्या चाहते हो?
यतैबाट जान्छु, उता त के मान्छे होला र। पुरै लाली लाएर हिँड्नुभएको छ गालामा रातो। कहिले लौ के बोल्या। आज अलि गाह्रै छ भिड। 10Xमा आजभोलि त के भिडै हुन छोड्यो। नो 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 गाडी, वेट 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 गाडी। यास के भयो, के कन्भर्सेसन चल्दैछ? अब यस्तै बुझौँ आफै। चुरोट लिएर जाउँ है भाइहरू। फेरि जामचोक चाहिँ जान लाग्यो, यत्तिको जामचोक चाहिँ हुनु पऱ्यो। लौ मलाई बोला त होइन नि। केटाहरू यी सेवा खोलेर के गर्दैछन्?
म रुम मिलाउँछु।
आया अनेक अनेक देख्न पाइन्छ अरे यहाँ नि। Papa hills purple with lots of जोडिज, me single खोजिङ lots of not one only. आम्बो कटिरोलको बास्ना सुँग्नु कि थिचेर मारे पनि रमाइलो होला जस्तो छ त। यत्तिको फ्राइडे भएन भने त अनि के गर्नु हौ। आम्मा आज मान्छे एकचोटि यताबाट जाऊँ न। फायर क्लब साथीहरू, सिलाएको हो कि प्यान्टै त्यस्तै हो? पुलिस दाइकै अगाडि परियो त।
यत्रो जाम लागिरहेको छ, कहाँ हालेको देखिन्न?
हाल्न त
अनि यो गाडी कहाँबाट छिर्छ त यहाँ हालेपछि? उता जानु फर्केर ब्याक गर्दै। ब्याक गियर छ कि छैन?
ब्याग कसरी जान्छ र स्कुटरमा?
बोकेर जाने होइन, कहाँ हालेको? यत्रो गाडी रोकिरहेको थियो होइन?
छिर्ला अब उता साइड लाउँछु, उता साइड लाउँछु। वान वे त होइन, हाल्न त पाउनु पर्ने हो। ल दाइ हाल्नु। ए प्रभु महाकसम जाम त ओभर भयो त, अघिदेखि यहीँ छु म। अन्त इलेक्ट्रिक स्कुटर हलुकै हुन्छ, कानमा हालेर हिँडिदिउँ क्या। ट्राफिक सरको त क्या दामी दिमाग हो, कानमा हालेर ब्याक गरेर जाऊ रे क्या। आम्बो
किलोमिटर पुग्छ यो चार्ज गर्ने?
हजुर,
किलोमिटर पुग्छ?
एक फुलमा त्यही 70-80 आसपास,
कति टाइम लाग्छ चार्ज गर्नु?
4-5 घन्टा लाग्छ।
लाग्छ है? घरमै चार्ज गर्ने हो?
राति गर्ने नर्मल मल्टिप्लगमा नि हुन्छ। एक
कति यसको मूल्य?
यसको 291 छ सायद।
महँगो है?
महँगो त महँगो, तेलको पनि ढुक्क भयो नि त।
कति वर्ष भयो?
3 वर्ष। दाइ इन्ट्रेस्टेड रहेछ नि इलेक्ट्रिकमा। महँगो त कसरी हुन्छ, मलाई त त्यस्तो लाग्दैन, किनभने सर्भिसिङ र पेट्रोलमा महिनामा मान्छेले कति हाल्छ, मैले हप्तामा 2 चोटि हाल्छु उसै परे तेल गर्दै हिसाब गऱ्यो भने त महिनामा 5-7 हजार तेल उसले खाइरहेको हुन्छ साधनले, अनि त्यत्रो सेभिङ गरेर त 3 वर्ष टुटफुट यताउता त अब जुन स्कुटरमा नै आइ नै हाल्छ, त्यो त के जोड्नु, नर्मल खर्च क्या एकदम डे टु डे हुने, त्यसको लागि त एकदम बेस्ट हो नि इलेक्ट्रिक एकदम। अब पछि पछि घुमिफिरी सबै कुरा इलेक्ट्रिक हुने नै हो। गाडी यत्रो इलेक्ट्रिक आइसक्यो, अब साधन बाइक स्कुटी आउन बाँकी छ अहिले टन्न।
सो सोच्नु होला, Segway is one of the best है। यो यसको लुक्सहरूदेखि लिएर सबै कुरा राम्रो लाग्यो मलाई। प्राइस रेन्ज पनि राम्रो छ अरूको कम्पेयरमा। यो बल्ल सास आयो यार कसम, पुरै खाली छ क्या अगाडि। त्यही एउटा गाडीले गर्दा म यत्रो गाली नि खाइयो, जब कि गल्ती नै थिएन, वान वे पनि होइन, हाल्न पाइन्छ। अब जाम छ भन्दैमा स्कुटी नहाल्ने त अलि भएन, किन जोसिन भयो सर खै। ओए दाइ त हिँडाइ त मरद छ त। र अब चाहिँ एक दुई राउन्ड हानेर म जान्छु होला। 2 2:30 कति बजिसक्यो, मान्छे नि लगभग फर्किने बेला नि भइसक्यो। मलाई नि झ्याउ लगाइसक्यो। र बाटो खाली हुँदै गएछ हौ अब त। के हो तानतुन गर्छ त। बाटो खाली हुँदै गइसक्यो, अब चाहिँ फर्किहाल्ने हो म। यताबाट जाऊँ कि यताबाट भयो, यता अघि गाली खाएँ, जाँदिनँ।
अब आए ना लाइन पे।
ए पुरै ओपन छ त गाडी त, पुरानो छ तर डिजाइन चाहिँ सही हो है। यत्रो रहेछ हौ गाडी नि, मेरो स्कुटरभन्दा सानो छ अब भयो त। अझ ओपन, कसले प्याट्ट टाउकोमा हान्यो भने त्यसले चलाउँदा चलाउँदै त्यो उत्रेर झरेर त्यसलाई हान्दासम्म अह। भोलि दिउलाई संसार तिमी नै भए। के चेकिङ सुरु भएछ? ओहो भाग्दिनँ सर, भाग्दिनँ म, त्यस्तो टाइपको केटा होइन।
ए हो र?
हजुर thank you. केटाहरूलाई सरप्राइज हुन्छ अब चिटसहित। बुलेट बाइक किनेर के गर्नु मामासेमा परेपछि। हुन त अब इनफ मनी होला, अब मापासे is normal 1000। अब चाहिँ यही च्यातिहाल्ने हो, सब फर्किसके, चुरोट खाँदैछन् तर सबै फर्किँदैछन् नि फेरि, मेन कुरा त्यहाँ छ। चुरोट is normal भन्यो मान्छेहरू त के हो, फेरि बढ्दै बढ्दै गएछ त। जानुहोस् सबैजना राम्ररी गएर सुत्नुहोस्, सुत्नुपर्छ है, सुत्नुपर्छ। दाइ कोसित भन्यो होला, सिङ्गल अलवेज विथ आफै, अरू कोही नि हुँदैन। डबल त जोसँग नि अब भन्नाले डबल जोसँग छ त्योसँग हुन पायो, जान पायो। We don't care, we are very jealous. अनि कताबाट जाऊँ, राइट कि लेफ्ट? फेरि गाली खाइएला भन्ने हो लेफ्ट गइयो भने, तर बालो हालिदिने हो। आमामामा ओए ओए, आफ्नै साथीले आफैलाई हाने हो कि यो? त्यही भएर दारू खाने मान्छे खासै चित्तै बुझ्दैन हौ मलाई। अह मेरो सर्कलमा पनि दारू खाने खासै टिक्दैनन्, घुमीफिरी केही न केही भइहाल्छ क्या। त्यही भएर नखाऊ केटा हो। हुन त तेरो सङ्गत गर्नु छैन, म खान्छु भन्ने होला, ठिक छ खानुहोस्, बरु बोतल मै ल्याइदिउँला। एलओडीतिर नजाम, खाली भइसक्यो। अब एकलट यतैबाट पर्पलेज हुँदै उताबाट त्यो फायर हुँदै चल्ने हो। सब फर्किसक्यो, म चाहिँ के गरेर बस्ने हो र यहाँ, उनीहरू पो काममा जान्छन्, आफू त गएर यत्तिकै चिसोमा सुत्नु छ। यो मेरो लास्ट राउन्ड हो। यता चाहिँ मान्छेहरू किन हो म जान थालेँ भनेर हो क्या, सबै निस्के जस्तो छ त। बाटो बाटो ले सरी, के इनड्राइभ हो? म होइन होला, नाइ नै नजाने, अह अफलाइन नगरौँ होला राति। ल अफलाइन त अह नेभर हो, राति नो अफलाइन। 500 दिन्छु भने नि नो, तर 1000 दियो भने सोच्न सक्यो अरे के।
अबे साले।
हामी चल्ते यसो सिभिल हस्पिटल अगाडि चिया खाएर अनि रुमतिर गएर छपक्क सुत्ने हो। भिडियो चाहिँ साथीहरू त्यही हो, हेर्दै गर्नु होला। बेला बेला ठमेल भ्लग आउँछ, अब बिस्तारै घुम्न जाँदैछु, त्यताको पनि आउँछ। ए आमा कहाँबाट निस्क्यो यति राम्रो राम्रो मान्छेहरू चाहिँ। ल आजलाई यति नै, हाम्रो यो लाइनसँगै आजको हाम्रो अन्त्येष्टि हुन्छ। सेगवेलाई माया गर्नु होला। सेगवे हेरिहाल्नुभयो कति स्विट छ, मैले अगाडिको भिडियोमा पनि देखाएँ तपाईँहरूलाई। मैले ब्लू कलरमा लिएको छु, कलर अप्सनहरू छ, गएर एकचोटि सोरुममा बुझेर आउनु होला, तपाईँहरूलाई कतिको चित्त बुझ्छ होइन। मलाई चाहिँ अनेस्टली भन्नुपर्दाखेरि एकदम यो भ्यालीभित्रको लागि त एकदम वर्थ it लागिरहेछ। सो बाँकी कुरा तपाईँको हो। यो भिडियो मेरो यहाँ अन्तिम थियो सेगवेसँग। So take care, bye bye.